पानी ल्याइदेऊ न बा।
ल पानी खाना मात्रै जानेको छ, पानी कति टाढादेखि ल्याउनुपर्छ तँलाई के थाहा?
यति साह्रो अत्याचार पनि नगर न बुहारी, मैले त तिमीलाई आफ्नै छोरी जस्तै मान्छु। छोरा नभएको बेला मलाई यति हेला किन गर्छौ?
लु बो, धेरै भाषण नदिए पनि हुन्छ, खुरुखुरु ल्याइदिएको पानी खाए पनि भयो नि।
तारा बाजी भई मामा आएको माइजू आइन् डोली, बाबा ल्याइन् छोरी।
ए निशा, मैले तँलाई अघि पढेरै बस भनेको होइन, अघिसम्म त भित्रै थिइस् नि, अहिले यहाँ के गर्दैछस्?
एकैछिन मम्मी, हजुरबुवासँग खेलेर पछि पढ्छु।
के रे फेरि भन् त, खुरुक्क भित्र जान्छस् कि नै? कसरी खेल्दै रहेछस्, जा भित्र।
खेल्न देऊ न बुहारी, भर्खरै त आएकी हुन्।
के रे, तँलाई मेरो छोरी भित्र पठाउँ या बाहिर पठाउँ, तँलाई के को चासो?
बुहारी कस्तो कुरा गरे कि आफ्नै नातिनीको पनि मतलब नराख्ने त।
लु बो, धेरै नाटक नगरे पनि हुन्छ।
अब त बोलेर पनि के गर्नु, आफ्नै घरका मान्छेले त कुरा बुझ्दैनन्। कति बुहारीको एपास आएर बस्नु, जिन्दगीले जता लान्छ त्यतै जान्छु।
नमस्कार, हामीले यो भिडियो सासू ससुरालाई हेला गर्नुहुन्न भन्ने विषयमा बनाएका हौँ।
नमस्कार। लाइक सब्सक्राइब गर्न नभुल्नुहोला। जे जस्तो लाग्छ कमेन्टमा लेख्नुहोला। धन्यवाद।
धन्यवाद।